नमस्कार अनि स्वागत रहेको छ नेप्सेको डेली एनालाइसिसको साथसाथै आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ केही वाच लिस्टहरू। पहिले हामी सुरु गरौँ नेप्सेको आज कस्तो किसिमको माहौल रह्यो त्यो सम्बन्धी केही चर्चा गरौँ। र आज लगभग 5.10 अङ्कले वृद्धि हुँदै नेप्सेले 2581.60मा क्लोजिङ गरेको छ भन्दाखेरि लगभग 2577मा खुलेको नेप्से विभिन्न आरोह अवरोहलाई पार गर्दै केही समय त राम्रो किसिमको वृद्धि लगभग 2590को एरियालाई छोएर त्यसपछि भने कन्टिन्यू रूपमा गिरावट भएको छ। अन्तिममा केही सम्हालिने प्रयास समेत गरेको छ भने 150 कम्पनीहरूले कमाउँदा 88 कम्पनीका लगानीकर्ताले गुमाए, चारवटा अनचेन्ज रहेका छन्। त्यसै गरेर आज सर्वाधिक कमाउनेमा टिभीसिएल हामीले हिजो पनि चर्चा गरेका थियौँ, यो वाच लिस्टमा राख्नको लागि भनेका थियौँ। टिभीसिएल 608 पुगेको छ। त्यसै गरेर एनएलबीले अप्रत्याशित रूपमा सर्किटमाथि सर्किट हानिराखेको छ। आज पनि सर्किट यस्तो कम्पनीमा अब के भन्ने नजान नै सजेस्ट। एसएमएचएलले पनि आज सर्किट लेभलमा कारोबार गरेको छ। अब यहाँ प्रफिट बुकिङ को अवस्थामा पुगिसकेको छ। सिओआरबिएल त्यसै गरेर जोशीले पनि सर्किट लेभलमा कारोबार गरेका छन्। टप ट्रान्जेक्सनको कुरा गर्दाखेरि एनआरएनले लगभग 21-22 करोड भन्नुपर्छ, जेएफएलले लगभग 9.5 करोड, त्यसै गरेर टिभीसिएलले 9 करोड 29 लाख, त्यसै गरी प्रभुले 8 करोड 81 लाखको कारोबार गर्दाखेरि एनएफएसले 8 करोड 48 लाखको कारोबार आज गरेको छ। भोल्युमको हिसाबले गर्दाखेरि SC sunrise blue chip fund, त्यसै गरेर आज म्युचुअल फन्डका केही स्टकहरू परेका छन्, जस्तै यहाँ सिद्धार्थ इन्भेस्टमेन्ट, प्रभु ब्याङ्क, त्यसै गरेर एनआइबिएल ग्रोथ फन्ड, त्यसै गरेर एनआरएन यी कम्पनीहरूले राम्रो किसिमको भोल्युमका साथ कारोबार गर्दाखेरि टप ट्रान्जेक्सनमा प्रभु, एनएफएस, टिभीसिएल, जेएफएल र पिएफएल यी कम्पनीहरू परेका छन्। आज राम्रो किसिमको भोल्युम परेको हामीले देखिराखेका छौँ। त्यसै गरेर इन्डेक्स वाइज हेर्दाखेरि आज उत्कृष्ट किसिमले फाइनान्सले लिड गरेको यहाँ हेर्न सकिन्छ। फाइनान्सले 3.87, त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कले पनि जुन किसिमको हिजो गिरावट थियो केही कमब्याक गरेको छ। होटलले 0.95, हाइड्रो पावरले जुन 100 अङ्क गुमाएपछि आज केही कमब्याक गरेको छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरबाट 0.09 अङ्कले वृद्धि भएको छ भने म्यानुफ्याक्चरिङबाट 0.25, लाइफ इन्सुरेन्स घटेको छ। त्यसै गरेर माइक्रो फाइनेन्स, त्यसै म्युचुअल फन्ड पनि घट्दा नन लाइफले भने केही वृद्धिको आशा देखाएको छ। र आज राम्रो किसिमको कुरा के छ भनेदेखि जुन यो एरियामा 2586 सुरुवाती क्लोजिङ जुन हिजोको क्लोजिङदेखि केही घटेर आज पनि कतै घट्ने त होइन भनेर एजम्पसन गरिएको थियो, त्यसलाई फेल गर्दै त्यसपछि भने केही बजार सम्हालिने प्रयास गरेको थियो। र नयाँ वर्षको शुभकामना तथा नयाँ वर्षले जुन अङ्ग्रेजी वर्षको नयाँ वर्ष रहेको छ, आजदेखिको जुन यो कारोबारलाई उत्कृष्ट किसिमले लैजानेछ भन्ने हामीले आशा लिएका छौँ। अब चार्टतर्फ हामी जानेछौँ र नेप्सेको चार्टलाई हेर्दाखेरि हामी केही वाच लिस्ट पनि प्रदान गर्नेछौँ। र नेप्सेको यो चार्टलाई हेर्दाखेरि ठ्याक्कै सपोर्ट जोनमा आएर यो जुन ट्रिपल टप लागेको थियो यो एरियामा, यो एरियाको ट्रिपल टप लागेसँगै बजारले तल जाने सङ्केत गरिसकेको थियो। किन भन्दाखेरि कुनै पनि स्टक अथवा कुनै पनि सेक्टर लगातार रूपमा कुनै पनि एरियामा लगातार एउटै रेन्जमा मार्केटले तोड्ने प्रयास गर्छ, फेरि तोड्ने प्रयास, फेरि तोड्ने प्रयास गर्छ र असफल हुन्छ भने त्यहाँदेखि तल नै मार्केट हुने गर्छ भन्दाखेरि अहिले त्यस्तै सिनारियो देखिएको छ। यहाँ केही अब शक्ति सञ्चयको माहौल यो एरियामा देखिने हामीले देखिराखेका छौँ। यो एरियामा केही शक्ति सञ्चय गरेर मार्केटले माथि उड्नको लागि मुभमेन्टहरू तयार गरिराखेको छ। त्यसका लागि यो जुन यो एरियाको ट्रेन्ड लाइन रहेको छ यसलाई ब्रेकआउट गर्नुपर्नेछ। लगभग यो एरिया भनेको 2600को एरिया पार गर्नुपर्नेछ र त्यहाँ पोजिटिभ भएर बस्छ भने मार्केटले केही राम्रो अवसर दिन सक्ने हामीले देखिराखेका छौँ। र मार्केटमा अब त्यस्तो कुनै पनि नकारात्मक न्युज रहेको छैन। लगातार अझै पनि केही बेस रेटहरू घटिराखेको भन्ने खबरहरू आइराखेको छ, जसले गर्दाखेरि मार्केटमा ब्याजदर अझै पनि सस्तो हुने जस्तो हामीले देखिराखेका छौँ। र यो सपोर्ट जोन रहेको छ भन्दाखेरि आरएसआईबाट एकैचोटि हामीले हेर्नेछौँ र आरएसआईबाट हेर्दाखेरि यहाँ हेर्न सकिन्छ है, आरएसआई साइडवेजबाट केही बढ्न खोजिराखेको छ। यहाँ हेर्न सकिन्छ यो एरियामा जुन रहेको थियो योदेखि ट्याक्कै अब माथितर्फ, यहाँदेखि ट्याक्कै माथितर्फ केही उठिराखेको जस्तो देखिराखेको, लगभग अहिले 37.5को रेन्जमा आरएसआई पुगेको छ। त्यसै गरेर पिभोटको चर्चा गर्नेछौँ, कस्तो नेप्सेमा सिनारियो देखिराखेको छ त पिभोटले भन्दाखेरि अझै पनि पिभोट पोइन्ट केही माथि नै एकैचोटि यसलाई र पिभोटलाई हेर्दाखेरि ट्याक्कै पिभोटबाट अस्ति फर्किएको थियो भने यो 2 दिन पिभोटलाई तोड्ने प्रयास गरेको थियो। अहिले S1सम्म अथवा यो एरियामा नै पुरानो सपोर्टलाई नै टार्गेट बनाएर यसले यो एरियासम्म 2630 को एरिया भनेको निकै नै मेजर इम्पोर्टेन्टको रूपमा लिएको छ र यो एरियालाई तोडेर जान्छ भने यहाँदेखि ब्रेकआउट गर्छ भने त्यसपछि यतासम्मको टार्गेट हुनेछ। अब हामी जाउँ बोलिन्जर ब्यान्डबाट एकैचोटि बोलिन्जर ब्यान्ड इम्पोर्टेन्ट एरिया यसलाई पनि मेजर गर्ने गर्छ बोलिन्जर ब्यान्डले पनि, त्यो पनि एकैचोटि हेरौँ। त्यसपछि हामी नेप्सेको जुन स्टकहरूको बारेमा चर्चा गर्नेछौँ। यहाँ हेर्न सकिन्छ ट्याक्कै यो एरियामा गरेर यहाँ बोलिन्जर मिड ब्यान्डसम्म पनि पुग्न सकेन भन्दाखेरि हायर लोको सिरिज लगातार रूपमा फलमा भइराखेको छ भने यो एरिया नै सपोर्टको रूपमा हामीले हेरिराखेका छौँ र ट्याक्कै यो एरियादेखि आज बढ्न समेत सुरु गरेको छ भनेदेखि अब भोलिको मार्केटमा यहाँनिर के गर्ने भन्ने सङ्केत भोलिको मार्केटले दिनेछ। यदि 2600 माथि रहन्छ भने मजाले इन्ट्रीका लागि हेर्न सकिन्छ 1-2 दिनको क्यान्डलपछि। होइन यो एरियामा नै सस्टेन हुन खोज्छ भने फेरि केही डाउन गएर त्यसपछि मात्रै माथि उठ्ने देखिराखेका छौँ। अब जाउँ स्टक वाइज केही एनालाइसिस गर्नको लागि र पहिलो स्टक हाम्रो एनालाइजमा रहनेछ जुन हामीले हिजो पनि चर्चा गरिराखेका थियौँ, एमसिएचएल को बारेमा यो भइसकेको छ। त्यसै गरेर आजको बारेमा हामी चर्चा गर्दाखेरि एमएससिएल को बारेमा चर्चा गर्नेछौँ। निकै नै साथीहरू यो स्टकमा पनि फसिराखेका छन्। मैले अस्ति नै भनेको थिएँ यो बोलिन्जर ब्यान्डलाई छोडिसकेको छ। यहाँ इन्ट्रीका लागि अहिले नहेर्नु, केही समय यहाँनिर जुन यो देखिराखेको छ यो ट्रेन लाइनको यहाँ हेर्न सक्नुहुन्छ, यो ट्याक्कै यो सपोर्ट रहेको थियो। यो बोलिन्जर ब्यान्डको यो एरियादेखि तल आइसकेपछि यो एरियामा हामीले इन्ट्रीका लागि मैले कसैलाई पनि भन्दिनँ र अब आउने भनेको लगभग 466 तर्फ यो आउनेछ। त्यसकारण हजुरले भएपछि केही सेल गर्ने र प्रोफिट बुक गरेर तलतर्फ आउँछ भने त्यसपछि इन्ट्रीका लागि हेर्न सकिन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्ड छोडिसकेको छ र केही सजगता अपनाउनु होला। त्यसै गरेर हामीले मञ्जुश्री एमएफआइएल अस्ति पनि चर्चा गरेका थियौँ र मञ्जुश्री फाइनेन्सको बारेमा चर्चा गर्दाखेरि बोनस पनि घोषणा गरेको राम्रो कम्पनीहरू बढ्न मानिराखेको छैन भन्दाखेरि जुन स्टकमा खेलाडीहरू लागेका छन् ती स्टकहरूलाई उचालिराखेका छन्, त्यो हामीले बुझ्नुपर्छ। यो एरियामा आएको छ, राम्रो बाइङ जोनको रूपमा हामीले लिइराखेका थियौँ। ट्याक्कै त्यो एरियामा आएर अहिले सपोर्ट बनाइराखेको छ भन्दाखेरि 600 को एरियामा यो एरियामा आउँदाखेरि बाइका लागि हामीले हेर्न सक्छौँ र जुन जुन साथीले हिजो बाई गर्नुभयो टार्गेट यो एरियासम्म लिनुहोला, लगभग 692 100 अङ्कको हजुरले गेन गर्न सक्नुहुनेछ। त्यसै गरेर एसएफसिएल को बारेमा चर्चा गरौँ। एसएफसिएल मैले हिजो पनि भनेको थिएँ, जुन साथीहरूले हाम्रो भिडियो हेरिराख्नुहुन्छ उहाँलाई मैले बताएको थिएँ। अब यो एरिया भनेको खालि अहिले स्विङको लागि मात्र, सानो स्विङ मात्र दिनेछ यसले। ट्याक्कै यो एरियासम्म आउनेछ र यहाँदेखि केही सानो स्विङ मार्केटले दिनेछ र कहाँसम्मको स्विङ भन्दाखेरि लगभग यो एरियासम्म 684 सम्मको यसले बढीमा स्विङ दिन सक्छ। होइन भने 600 यो ग्याप फिल गर्नको लागि 650 सम्म आएर त्यसपछि डाउन फलमा नै जान सक्छ। आज सामान्य किसिमको रिकभरी कारण केही लगालग घटिराखेको कम्पनीमा केही बढोत्तरीको सङ्केत गर्दै खेलाडीहरू एक्जिट गरिराखेको, जस्तै एनएफएसलाई हेरौँ हामी। एनएफएसको कुरा गर्दाखेरि आज यसमा पनि हामीले हेर्न सकिन्छ राम्रो किसिमको होल्डिङ देखिएको छ, तर बाइङमा हेर्न सकिन्छ जुन किसिमको सेलिङ आएको छ त्योभन्दा सामान्य किसिमको बाइङ छ भन्दाखेरि यसमा पनि मैले एक्जिटको लागि नै हजुरलाई हिजो नै बताएको थिएँ, केही एक्जिट गर्न सकिन्छ यो एरियामा केही एक्जिट गर्न सकिन्छ भनेर मैले बताएको थिएँ। र अब वाच लिस्टतर्फ हामी जाउँ। एसपिएससी को बारेमा सयपत्री हाइड्रो पावर मैले लगभग यो एरियामा बाइका लागि भनेको थिएँ र आज क्लोजिङ राम्रो किसिमको क्लोजिङ बाई गर्ने साथीहरूको लागि यो मार्केटले झुक्क्याइराखेको छ। यहाँ हजुरले बुझ्नुपर्ने हुन्छ के गरिराखेको छ भन्दाखेरि यो एरियामा आएर केही सस्टेन गरेर त्यसपछि खेलाडीले माथि लग्ने प्रयास गर्नेछन्। जुन साना खेलाडी रहेका छन् तिनीहरूको कित्ता खोज्ने प्रयास भइराखेको छ है। यहाँनिर हजुरले हेर्नुहोला यो एरियाभन्दा तल मार्केट जाँदैन, लगभग यो एरियासम्म 744 सम्म आउँछ र यो भनेको हाम्रो निकै नै राम्रो बाइङ रेन्ज, लगभग ठ्याक्कै 50बाट यो एरियासम्म पुर्याएर त्यसपछि बाउन्स ब्याक राम्रो किसिमको गर्ने हामीले देखिराखेको, किन भन्दा यो एरियामा पहिले पनि पुगेको छ। 40को एरियामा आएपछि शानदार किसिमको बढोत्तरी यसमा देखिनेछ र 1000सम्मको टार्गेट यसलाई पनि लिन सकिन्छ। त्यसै गरेर आज एनआरआइसी हामीले हिजो पनि हेरेका थियौँ। एनआरआइसीको बारेमा सामान्य चर्चा गरौँ। यसमा भोल्युम आएको छैन, मैले हिजो मात्रै भनेको थिएँ भोल्युम आएको छैन र बोलिन्जर ब्यान्डको मिड ब्यान्ड यसलाई तोड्नुपर्छ भनेको थियो, त्यो तोड्न सकेन भन्दाखेरि फेरि बाइङ रेन्ज भनेको 700तिर पनि हाम्रो हुनेछ। त्यसै गरेर युएसएचएल को बारेमा चर्चा गर्नेछौँ। यसलाई पनि वाच लिस्टमा राखिराख्न मैले भनेको थिएँ। आज बोलिन्जर ब्यान्डको मिड ब्यान्ड तोडेको छ। हिजो शानदार किसिमको भोल्युमका साथ सेलिङ प्रेसर खेलाडीहरूले यो एरियालाई सस्टेन गराएर जुन यो एरिया हेर्न सकिन्छ, यो एरियामा ट्याक्कै सपोर्टको एरिया नै रहेको छ। यो पुरै भनेको सपोर्ट एरिया, यो एरियामा ल्याएर ठ्याक्कै हिजो क्लोजिङ गराएका थिए। आज त्यहाँ त्योभन्दा माथि नै सस्टेन भएको छ भने बोलिन्जर ब्यान्डलाई तोडेर माथि सस्टेन भएको छ विथ भोल्युम। र यसलाई पनि के हेर्न सकिन्छ, तर खेलाडी लागेको स्टक जसले फास्ट रूपमा निस्कन सक्छ ती खेलाडी, ती साथीहरूले यसमा लाग्न सकिन्छ। आज भोल्युमले साथ त्यति दिएको छैन। भोलिको मार्केट भनेको यो एरियामा आउँछ भने सेलिङ गरेर निस्कने चान्सेस हुन सक्छ जस्तो मलाई लागिराखेको छ। हुने साथीहरूले केही होल्ड गर्नुहोला र यो एरियामा आउँदाखेरि केही निस्कने प्लान गर्न सक्नुहुनेछ। त्यसै गरेर सिएचएल को बारेमा चर्चा गर्नेछौँ। चिलिमे छ्याङदी हाइड्रो पावर राम्रो बढ्ने प्रयास आजै पुसअप गरेको छ। यो एरियादेखि लगभग 376देखि राम्रो बाउन्स ब्याक हामीले देख्यौँ। यसलाई पनि वाच लिस्टमा हजुरले राख्नुहोला। 4 दिन लगातार ठुलो क्यान्डलहरूबाट गिरावट भएको छ। जस्तै यहाँ गिरावट भयो, यो बोलिन्जर ब्यान्डलाई तोडेर माथितर्फ उन्मुख हुने प्रयास गर्यो, सेलिङ यहाँ प्रेसर आएर त्यसपछि गिरावट भएको छ भने अब यो भनेको बाइङ रेन्जबाट बाउन्स ब्याक भएको छ र लगभग 50को एरियामा एमएसिडी रहेको छ भन्दाखेरि लगभग यो एरियाको टार्गेट लिनुहोला। 410सम्मको टार्गेट लिएर हुने साथीहरूले सेल गर्नको लागि यो एरियामा हेर्न सक्नुहुन्छ। भोल्युमको साथ यति बढ्दा पनि भोल्युमले साथ आज दिएको छैन। त्यसै गरेर एमबिजेसी हेरौँ र एमबिजेसी पनि मध्य भोटिकोसी मैले चर्चा गरेको छु। कुन रेन्जसम्म आउँछ हजुरका लागि बाई, पर्फेक्ट बाई भनेको यो एरिया 310सम्मको बाई राम्रो हुनेछ। अझै पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो एरियामा आज लगभग स्टिल त्यही एरियामा सपोर्टको रूपमा काम गरेर बसे पनि यहाँ आरएसआईमा भने बेरिस डाइभर्जेन्स देखाइराखेको छ भन्दाखेरि अझै मार्केट केही समय घटेर त्यसपछि बाउन्स ब्याक हुन सक्ने देखिराखेको छ। त्यसै गरेर जिएलएच को बारेमा चर्चा गरौँ। Ghalemdi hydro power, green life hydro पावरको बारेमा चर्चा गर्दाखेरि यो लगातार डाउनफलमा रहेको छ। एकदमै मेसिभ किसिमको गिरावट यसमा पनि जारी रहेको छ र यहाँ हेर्न सकिन्छ यो ट्रेन लाइनको ब्रेकआउट भएको दिन हामीले इन्ट्रीका लागि हेर्न सक्छौँ र लगभग योभन्दा माथि 223 भन्दा माथि रहन्छ भने त्यसपछि बाइङका लागि हामीले हेर्न सक्छौँ। र गरिमा विकासमा आज 5%को बोनस पनि घोषणा गरेको थियो र आज अन्तिम दिन समेत रहेको थियो। यसमा हिजोको जुन ओपनिङ रहेको थियो त्यही एरियामा नै आज क्लोजिङ गरिदिएको छ भन्दाखेरि अब यसले आज प्रोफिट जुन जुन साथीहरूले यहाँ हेर्न सक्छ आरएसआई निकै नै तल आएर त्यसपछि माथि यो एरियामा आएको छ भन्दाखेरि जुन जुन साथीहरूले यहाँ सेल गर्नुभयो यति तल आएर लगभग 396को रेन्जमा सेल गर्नुभएको छ भने टार्गेट अब जुन साथीहरूले बाई गरिराख्नु भएको छ भने 424को टार्गेट र भोलिसम्म पनि कम्तीमा यो एरियालाई ब्रेकआउट गर्छ भने विथ भोल्युम छैन, यो एरियामा ब्रेकआउट भन्छ भने लगभग 423सम्मको टार्गेट हजुरले लिनुहोला। र एनटिसीको बारेमा एकचोटि चर्चा गरौँ। एनटिसीलाई हेर्नुपर्छ। एनटिसी भने आज शानदार किसिमको मैले हिजो नै बताएको थिएँ, यो एरियालाई तोड्नुपर्छ, तोड्न सकेन। बोलिन्जर ब्यान्डभन्दा तल अब क्लोजिङ गरेको छ विथ भोल्युमको साथ भनेदेखि अब मार्केट यो एरियासम्म आउनेछ है। यो लगभग 900को रेन्जमा हामीले यसलाई प्राप्त गर्नेछौँ। सस्टेन हुन सकेन त्यो कारण रहेको छ र यहाँ पनि सेल सिग्नल भ्यालिड रहेको छ। त्यसै गरेर शिवमलाई हेरौँ। शिवमभन्दा पनि हामीले सोनालाई हेरौँ। शिवम हामीले हिजो पनि हेरेका थियौँ। त्यसै गरेर बुक क्लोज पनि भइसकेको छ। सोनाको कुरा गर्दाखेरि मैले जुन एरियामा बाईको लागि सजेस्ट गरेको थिएँ हजुरहरूलाई यो एरिया रहेको छ है, लगभग 435तिर र लगभग आजै पनि यो 440देखि 44को रेन्जमा आएर बसेको रहेछ भन्दाखेरि अझ अबको बाइङ भनेको यो घटेर लगभग यो एरियामा आउँछ भने मजाले यसलाई उठाउनको लागि हुन्छ। लगभग 40 यो एरियामा पाएपछि मजाले उठाउने है, यसलाई 430 34को एरियामा आउँछ भने। त्यसै गरेर एउटा हाइड्रो पावरको बारेमा हामी अप्परको बारेमा चर्चा गरौँ र अप्परको कुरा गर्दाखेरि साइडवेज खेलिराखेको छ। अप्पर एकदमै साइडवेजमा खेलिराखेको छ र तल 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 झुकाउ गरिराखेको छ। मैले अस्ति पनि बताएको थिएँ 190को देखि लिएर यो एरियासम्म राम्रो बाइङ हुनेछ भनेर यो एरियामा अझै पनि आएको छैन। हजुरले त्यहाँ पाउनुहुन्छ भने मजाले लङ टर्मका लागि उठाउन सक्नुहुन्छ। निकाको बारेमा चर्चा गरौँ। एनआइसी एसिया लगातार घटिरहेको, आज त लगभग 376सम्म निकै नै तलसम्म आएर यसले आज केही बढोत्तरी देखाएको छ भन्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई अहिलेसम्म यसले तोड्न सकेको छैन र लोवर हाई फर्मेसन गरिराखेको छ लगातार रूपमा। र अब यो अझै पनि यो एरियासम्म बढ्न सक्छ, कम्तीमा पनि 400सम्म बढ्न सक्छ। त्यहाँ केही साथीहरूले आफ्नो एभरेजिङ गर्न सक्छन् यो एरियामा कित्ताहरू सेल गरेर जस्तो लागिराखेको छ, लगातार घटिराखेको छ। एमएससिडीमा पनि सेल सिग्नल नै भ्यालिड रहेको छ। त्यसै गरेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको बारेमा हेरौँ। एससिबीको बारेमा चर्चा गर्दाखेरि यो ब्याङ्कको कुरा गर्दा साइडवेज एकदमै 100% साइडवेज खेलिराखेको छ यसले। यो एरियामा लगातार रूपमा साइडवेज खेलिराखेको छ र अप्पर ब्यान्डमा सस्टेन भएर बसिराखेको छ भन्दाखेरि यसमा हामीले केही पोजिसन लिनु छ भने कम्तीमा पनि यसलाई विथ भोल्युमका साथ ब्रेकआउट गरेर माथितर्फ धकेल्छ भने त्यसपछि हामीले बाइङ त्यति जोखिमपूर्ण रहेको छैन, तर घटिहालीमा पनि भोल्युमले साथ दिइराखेको छैन भने घटीमा पनि यो एरियासम्म आउने देखिन्छ, 440 640सम्म। त्यसै गरेर हामीले आज बिएनटी हिजो उत्कृष्ट घटेको कम्पनी आज भने केही बढोत्तरीको सङ्केत गरेको छ, तर भोल्युम आएको छैन है। यो लगभग यहाँ 25को आरएसआई पुगेको थियो, अहिले 42को आरएसआई पुगेको छ र भोल्युम 30 कित्ता मात्र बिक्री भएको छ भन्दाखेरि शानदार किसिमको गिरावट भएको छ। यो एरियामा साथीहरूले पाउनुहुन्छ भने लङ टर्मका लागि केही समय, लङ टर्म भन्नाले लगभग 3-4 महिनाका लागि होल्ड गर्दाखेरि 13को लगभग 1500-1600 हजारसम्म हामीले बेच्न सक्छौँ। 15-16 हजार यो एरियासम्म बेच्न सकिने स्टक रहेको छ। यसले डाउनफललाई कन्टिन्यू गरेपछि केही घट्ने जस्तो देखाएको थियो सिनारियो, घटेमा पनि यो एरियाको सपोर्ट 1200 यहाँसम्म आउन सक्छ है यो पनि। र अन्तिम स्टकको बारेमा हामी चर्चा गरौँ, जुन बिबिसीको बारेमा हामीले चर्चा गर्नेछौँ र विशाल बजार कम्पनी योमा नछिर्न मैले साथीहरूलाई अस्ति नै भनेको थिएँ। अब सपोर्ट रेन्जमा आइसकेको छ 5700मा। यो एरियामा कस्तो रियाक्सन गर्छ है अब यो हेर्नुपर्छ। अझै पनि डिस्ट्रिब्युट पुरा भइसकेको छैन, लगातार डिस्ट्रिब्युसन मात्र देखिराखेको छ भने आज लगभग यो तलको हाईसम्म हामीले एकचोटि हेरौँ है। यो एरियामा हेर्नुहोस्, यो एरियालाई सस्टेन सपोर्ट बनाएर माथितर्फ उन्मुख भएको छ भने अझै पनि यसमा सेल सिग्नल हामीले भ्यालिड नै देखिराखेका छौँ। अझै पनि यसमा नछिर्नको लागि मैले यो 5000को रेन्जमा आउँछ भने यतातिर त्यसपछि केही पार्सली रूपमा बाइङ गर्न सकिन्छ र त्योभन्दा पनि तल आउँछ भने मैले बताएको थिएँ यो एरिया 4200 भनेको राम्रो बाइङ हुनसक्छ। र अन्तिम स्टक आजको लागि मैले भन्नेछु एसटिसीको बारेमा चर्चा गरौँ, त्यसपछि हामी भिडियोलाई समाप्त गर्नेछौँ। र एसटिसीको चर्चा गर्दाखेरि सेम यो हिजोको हाईमा नै आज क्लोजिङ गरेको छ र आरएसआई पनि केही साइडवेज जस्तो खेलिराखेको जस्तो देखिराखेको छ। यहाँ हेर्न सकिन्छ यो एरियामा लगातार साइडवेज अवस्थामा रहेको छ, केही डिस्ट्रिब्युसन पनि देखिराखेको छ यो एरियामा। र अबको बाइङ भनेको हाम्रो यो लगभग 5400, त्योभन्दा पनि तल आउँछ भने निकै तल छ है, त्यसपछि त यो 5000को रेन्जमा बाइङ हुनसक्छ। र आफ्नो सोचबुझका साथ त्यसै गरेर कम्पनीहरू हेरेर कस्तो किसिमको बाइङ अथवा सेलिङ रेन्जमा आएको छ र लगभग यो टुप्पोहरूमा नकिन्नको लागि नै अनुरोध रहेको छ। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हवस् त, नमस्ते।